म नि मेरो बर्थडे यहीँ मनाउँछु भनेर भन्न चाहन्छु।
मलाई चाहिँ बुढाबुढी आठा आएर वृद्धाश्रममा दिन मन लाग्यो, ठुल्ठुला उसमा जानु मन नलाग्यो, वृद्धाश्रममा आएर दिनु पाए हुन्थ्यो भनेर यति मलाई खुसी गरेर यहाँसम्म आएको म।
सर्वप्रथम त म यो गल्वन्दी रोधिघरलाई म धेरै धेरै एकदम प्रेम अर्याल भाइ र निरज कुँवर भाइलाई म धेरै धेरै हृदयदेखि नै म एकदम धन्यवाद व्यक्त गर्न चाहन्छु।
संसारभरिबाट हामीलाई हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत तथा न्यानो अभिवादन। दर्शकवृन्द, यति बेला तपाईँ हुनुहुन्छ नेपालको राजधानी काठमाडौँ जिल्लाको टोखा नगरपालिका वडा नम्बर 9 मा रहेको हिमालय वृद्धाश्रममा अनि तपाईँको साथमा छु म साजन कुँवर निराजन। दर्शकवृन्द, गल्वन्दी रोधिघर सामाखुसी काठमाडौँ निरन्तर मानवीय सेवामा जुड्दै आइरहेको कुरा तपाईँहरूले हाम्रा योभन्दा अघिल्ला दृश्यहरूबाट थाहा पाइसक्नु भएको छ र गल्वन्दी रोधिघर सामाखुसीलाई माध्यम बनाएर विभिन्न सामाजिक अभियानमा जोडिने महानुभावहरूको पनि यति बेला दिन प्रतिदिन वृद्धि हुने र हामीसँग जोडिएर सामाजिक अभियानमा क्रियाशील रहने क्रम पनि जारी छ। दर्शकवृन्द, यसै सिलसिलामा आज हामी फेरि पुनः एकपटक हिमालय वृद्धाश्रमको यो घरमा आइपुगेका छौँ र यहाँ धेरै महानुभावहरू हाम्रो बिचमा उपस्थित हुनुहुन्छ। योभन्दा पहिला हामी फरक परिवेशका साथ यो हिमालय वृद्धाश्रमको केन्द्रमा उपस्थित भएका थियौँ भने आज हामी थोरै फरक विषयवस्तुका साथ यो ठाउँमा उपस्थित भएका छौँ, जसको दृश्य आज तपाईँहरूलाई सम्पूर्ण जानकारी गराउनेछौँ र यहाँहरूले आजको भिडियोलाई पनि अन्तसम्म हेरेर हामीलाई साथ दिनुहुनेछ र हाम्रा यस्ता सामाजिक कार्यहरू कस्ता रहेका छन् र तपाईँलाई कस्तो लाग्छ हाम्रो युट्युब च्यानलको कमेन्ट बक्समा गएर कमेन्ट गरी आगामी दिनका हाम्रा यात्राहरूलाई अझ सुखद बनाइदिनुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। दर्शकवृन्द, यति बेला भने हामी आज यो ठाउँमा किन उपस्थित भएका छौँ त्यसको जानकारी तपाईँहरूको बिचमा राख्न गइरहेको छु। काठमाडौँ महानगरपालिका वडा नम्बर 16 बालाजु जागृति टोल स्थायी घर रहनुभएकी आदरणीय व्यक्तित्व समाजसेवी राधा अर्यालको आज 67औं जन्मोत्सव छ। उहाँले आफ्नो जन्मोत्सवमा कुनै घरमा भिडभाड गर्न चाहनु भएन र ठुलो तामझामका साथ जन्मोत्सव मनाउन चाहनु भएन। जन्मोत्सवमा लाग्ने जति पनि रकम हुन्छ त्यो रकम यस्ता वृद्धाश्रमहरूमा दियो भने पुण्य प्राप्त गर्न सकिन्छ भन्ने एउटा फराकिलो सोच र महान विचारले ओतप्रोत आदरणीय व्यक्तित्व राधा अर्यालज्यू यति बेला त्यसैको सिलसिलामा हामी यो ठाउँमा उपस्थित भएका छौँ। दर्शकवृन्द, पक्कै पनि पुण्य कमाउनलाई काशी धाम गइराख्नु पर्दैन अनि कुनै मन्दिरमा गएर भेटी चढाइराख्नु पर्दैन। तपाईँ दुखी र दरिद्रीको सेवामा आफूलाई समर्पित गर्नुहोस्, पक्कै पनि वैकुण्ठमा मरेपछिको वास हुनेछ। यो कुरा हामीले निरन्तर तपाईँहरूको बिचमा भन्दै आएका छौँ। यसै सिलसिलामा आज पनि आदरणीय व्यक्तित्व समाजसेवी राधा अर्याल ज्यूको 67औं जन्मोत्सव रहेको छ। हामी उहाँको यो जन्मोत्सव को जुन पावन अवसरमा उहाँलाई हार्दिक धन्यवाद तथा धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ र आगामी दिनका उहाँका यात्राहरू निकै सुखद होस् भगवानसँग हामी प्रार्थना पनि गर्छौँ। दर्शकवृन्द, कुनै ठुलो तामझाम हामीले यहाँ देखाइरहेका छैनौँ। पक्कै पनि हामी यति बेला कोरोना भाइरसको अत्यन्तै जोखिमपूर्ण अवस्थामा पनि छौँ र उहाँहरूको परिवार यति बेला आफ्ना सासू ससुराको बराखी बार्ने कार्यक्रममा पनि छ। यसका कारण दर्शकवृन्द, ठुलो तामझामका साथ केक काटेर हामीले यहाँ बर्थडे मनाइरहेका छैनौँ र हामी यहाँ रहनुभएका वृद्ध वृद्धाहरूलाई खुसी पार्दै आजको जन्मोत्सव आदरणीय व्यक्तित्व समाजसेवी राधा अर्यालको जन्मोत्सव मनाउन गइरहेका छौँ। यसको लागि यति बेला हामीसँग हुनुहुन्छ आदरणीय व्यक्तित्व जसको आज 67औं जन्मोत्सव छ, राधा अर्याल। उहाँलाई आफ्नो ठाउँबाट उठिदिन म उहाँलाई आग्रह गर्न चाहन्छु।
त्यस्तै दर्शकवृन्द, हाम्रो यस संस्थाकी अध्यक्ष हुनुहुन्छ हिमालय वृद्धाश्रमकी अध्यक्ष सरला पन्थी, आदरणीय व्यक्तित्व समाजसेवी दिदी। उहाँलाई पनि अगाडि आएर आदरणीय दिदीलाई सम्मान गर्दिन र दुईवटा नानीहरू हामीसँग हुनुहुन्छ, अत्यन्तै प्यारी नानीहरू, जसको नातिनी हुनुहुन्छ राधा अर्याल दिजूको नातिनी, आज जसको बर्थडे छ, जन्मदिन छ। यसर्थ दुईटी नानीहरूलाई खादा ओढाएर अब भने हामी उहाँको बर्थडे विस गर्न गइरहेका छौँ र तपाईहरूलाई त्यताको दृश्यतिर जोड्दैछौँ।
अब नानीहरूले यसो खादा ओढाएर हजुरलाई चाहिँ सुस्वास्थ्य दीर्घायु होस्, एकदम बा आमाको आशीर्वाद लागोस्। नानी ज्ञानी हुनु, खादा
दर्शकवृन्द, सामाजिक कार्य निकै कठिन कुरा हो र सबैले यो कार्य गर्नै सक्दैनन्। जसको ठुलो छाती र हृदय छ उहाँहरूले मात्रै सामाजिक कार्यमा आफूलाई समर्पित गर्न सक्छन्, न कि सानो हृदय र सानो छाती भएका ती व्यक्तिहरू सामाजिक कार्यमा जोडिनै सक्दैनन्। यस्तै ठुलो हृदय र ठुलो छाती रहनुभएकी आदरणीय व्यक्तित्व हुनुहुन्छ राधा अर्यालज्यू। यति बेला उहाँको आज 67औं जन्म जयन्ती छ। 66 वर्ष पार गरी आजदेखि उहाँ 67 वर्षमा प्रवेश गर्नुभएको छ। यही सिलसिलामा आज उहाँहरूले ठुलो हृदयका साथ हिमालय वृद्ध आश्रम को यो प्राङ्गणमा उपस्थित हुनुभएको छ र यहाँका जो वृद्ध वृद्धा हुनुहुन्छ आदरणीय व्यक्तित्वहरू, उहाँको सेवाको लागि यो ठाउँमा उपस्थित हुनुभएको छ। हामी उहाँहरूसँग छोटो कुराकानी गर्न गइरहेका छौँ। नमस्ते आमा, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु, आरामै छु।
आज हिमालय वृद्धाश्रमको यो घरमा उपस्थित हुनुहुन्छ र तपाईँको अगाडि धेरै वृद्ध वृद्धाहरू देखिरहनु भएको छ। आज हजुरको जन्मोत्सव, यहाँको जन्मोत्सवमा यहाँलाई धेरै धेरै हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
Thank you. मलाई चाहिँ बुढाबुढीबाट आएर वृद्धाश्रममा दिन मन लाग्यो, ठुल्ठुला उसमा जानु मन नलाग्यो, वृद्धाश्रममा आएर दिनु पाए हुन्थ्यो भनेर यति मलाई खुसी गरेर यहाँसम्म आएको म।
यसमा जस्तै हजुरलाई चाहिँ यो बाटो चाहिँ कसले देखाइदियो, यो हिमालय वृद्धाश्रममै जानुपर्छ भनेर कसैले वे देखाइदियो, बाटो देखाइदियो कि हजुरलाई?
पहिला देखा मलाई के अरे मिना श्रेष्ठले देखायो हो, दिदी यहाँ जाउँ यसो गरौँ भनेर मिना श्रेष्ठले भनेर अनि आएको।
अहिले चाहिँ कस्तो महसुस भइरहेको छ? देखिरहनु भएको छ धेरै वृद्ध वृद्धाहरू जसको मुहारमा आज तपाईँहरूको उपस्थितिले निकै खुसी भरिएको छ। कस्तो लागिरहेको छ हजुरलाई चाहिँ आज?
मलाई असाध्यै रमाइलो लागिरहेछ, सबै बुढाबुढी देख्न पाउँदा खुसी लागिरहेछ, रमाइलो भइरहेछ, अति खुसी छु म।
अहिले हामी गल्वन्दी रोधिघर सामाखुसीको प्रतिनिधित्व गर्दै तपाईँहरूको बिचमा सहकार्य गरिरहेका छौँ। के भन्न चाहनुहुन्छ गल्वन्दी रोधिघर सामाखुसी काठमाडौँलाई?
सबै अब राम्रो होस्, राम्रो हुँदै जाओस् होइन, सबै सधैँभरि सबै लाइक सेयर गरिदिनुहोस्, सबै प्रगति हुँदै जाओस् सामाजिक कार्यमा।
यति बेला हामीसँग हिमालय वृद्धाश्रमका आदरणीय पदाधिकारीज्यूहरू पनि हुनुहुन्छ। उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? निरन्तर रूपमा 61-62 सालदेखि उहाँहरू मुठीदानद्वारा यो वृद्धाश्रम सञ्चालन गरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ?
उहाँलाई धेरै धन्यवाद, यत्रो सेवा गरेर बस्नु भएको छ होइन, यति सेवा गरिरहनुहोस्, सबैले सेवा गर्न चाहिँ आइरहनुहोस् यहाँ होइन। यस्तो ठाउँमा पवित्र ठाउँ हो, बुढाबुढीको सेवा गर्नु राम्रो हो होइन। उहाँहरूले गर्नुभयो, धेरै खुसी छु म त। अरू मान्छेलाई नि यहाँ आउनुहोस्, सबैले यहाँ भित्रपट्टि यस्तो सहिलो ठाउँमा रहेछ भनेर भन्छु।
सबैलाई सहयोग गर्न यहाँ आउनु होला। बा आमा यत्रो विधि हुनुहुँदो रहेछ, उहाँहरूले कति सेवा गरिरहनु भएको रहेछ, त्यही भन्न चाहन्छु।
हस् त, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, त्यस्तै आदरणीय व्यक्तित्व राधा अर्यालको आज जन्मोत्सव, उहाँको आफ्नै श्रीमान हुनुहुन्छ यति बेला हामीसँग आदरणीय समाजसेवी नारायण प्रसाद अर्याल सँगसँगै साथमै हुनुहुन्छ। आफ्नै श्रीमतीको 67औं जन्मोत्सवमा यति बेला यो वृद्ध आश्रममा दिल खोलेर सहयोग गर्न आइरहनु भएको छ। उहाँसँग पनि छोटो कुराकानी गर्ने जमर्को गरेका छौँ। नमस्ते, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार,
आरामै हुनुहुन्छ नि?
म आरामै छु, स्वास्थ्य छु अहिलेसम्म। अब म पनि अब 69 वर्ष त पार गरेर 70 वर्षको उमेर भएँ। यहाँले चाहिँ अब यो हिमालय वृद्धाश्रमले चाहिँ यहाँ आएर देखियो बा आमाहरूलाई धेरै दुःखमा हुनुहुँदो रहेछ। यहाँ मैले चाहिँ सानो अब
सहयोग गर्न आयो।
मेरो परिवारको जन्मदिनको दिन केही रकम चाहिँ यो वृद्धाश्रमलाई चाहिँ दिउँ भन्ने इच्छाले आएको थिएँ र यहाँ जोले हेरिरहनु भएको छ मिडिया मार्फत, यो गल्वन्दी रोधिघर मिडिया मार्फत के भन्न चाहन्छु भने सबैले आफ्नो घरमा चाहिँ तामझाम रेस्टुरेन्ट लज होटेलतिर गएर चाहिँ जन्मोत्सव केक काटेर मनाउनुभन्दा यो आश्रममा रहेका वृद्ध बा आमाहरूलाई चाहिँ केही सहयोग गरिदिनु न भन्ने विनम्र अनुरोध गर्दै।
हजुरलाई निकै पीडा भएको छ आजको यहाँको स्थिति देख्दा, किनकि जसको हृदयमा मानवता छ आखिरी उनै मानव कहलिने हो। देखिरहनु भएको छ यहाँका वृद्ध वृद्धाहरू निकै दुःखदायी अवस्थामा देख्दा हजुरको मन निकै कुँडिएको छ। किन यति धेरै पीडा पर्यो हजुरको मनमा यो दृश्य देख्दा?
अब जस्तो अब छोराछोरी होलान्, बाआमा होलान् अथवा के भएर यसरी बस्नु हो र जुन किसिमले यो आश्रमका चाहिँ म्यामहरूले जुन किसिमले यहाँहरूलाई सहयोग गर्नुभयो, उहाँहरूको दुःख कष्ट देखेर हिजो मात्रै एकजना चाहिँ वृद्धहरू बित्नु भयो भन्ने कुरो सुने होइन। त्यही अनुसारले चाहिँ यसरी चाहिँ सडकमा रहेका समाजमा रहेकालाई चाहिँ आश्रममा कोही मार्फत चाहिँ ल्याइदिएर र हामीहरूले अरू दिनको एक कप चिया बचाएर भने पनि नि यो आश्रमलाई चाहिँ सहयोग गरिदिनु हुन्छ भन्ने चाहिँ आह्वान गर्दछु। त्यस्तै म के अरे मेरो पनि भोलि मेरो आमाको 12 वर्षको श्राद्धको तिथि छ, अब पर्सि मेरो बाको 7 महिनाको मासिकको तिथि छ। त्यसैले चाहिँ म अलिकति विह्वल भइरहेको छु।
हस् त, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई आफ्नो विचारको लागि।
धन्यवाद गल्वन्दी रोधिघरलाई यहाँसम्म मिडियामा ल्याएर चाहिँ हामीलाई सबै चाहिँ अब नेपालदेखि लिएर बाहिर विश्वसम्म पनि हेरिरहनु हुनेछ, बाहिर विदेशमा रहनुहुने सबैले चाहिँ र मेरै आफ्नो इष्टमित्रहरूले पनि यहाँ चाहिँ केही सहयोग पठाइदिनु हुन भन्ने आह्वान गर्दछु।
हस् त, धन्यवाद छ। एकचोटि थोरै आमासँग कुरा गर्न चाहन्छु। यति बेला आदरणीय व्यक्तित्व राधा अर्याल जसको 67औं जन्म उत्सव छ, यो 67औं जन्म उत्सवको यो पावन अवसरमा यहाँले यो वृद्ध आश्रमलाई चाहिँ के कति सहयोग गर्दै हुनुहुन्छ त्यसको थोरै जानकारी हाम्रा दर्शकहरूलाई बताइदिनुहोस् न।
हजुर, म 15,000 जति दिन्छु र अनि बा आमालाई आधा आधा चाहिँ अलिअलि खानेकुरा दिउँ भनेर आएकी म।
15,000 रुपियाँ नगद यो वृद्धाश्रमलाई र जिन्सीको रूपमा प्रत्येक बुबा आमाको हातमा केही खानेकुरा यहाँले चाहिँ दिनुहुन्छ, होइन त?
हजुर, सबैको हातमा म खानेकुरा दिन्छु।
हस् त, धेरै धेरै धन्यवाद छ यहाँलाई। दर्शकवृन्द, पुण्यको काम पक्कै पनि सत्कर्मको बाटो हो। सबैले त्यो काम गर्न सक्छन् भन्ने छैन, तर दर्शकवृन्द यति बेला घाँस कटाएर दुखीको सेवा गर्नु सोच्नुहोस् त एकचोटि, पक्कै पनि यो पुण्यको काम हो। यो पुण्यको यात्रामा तपाईँ हामी संसारभरिबाट जति पनि जोडिएका छौँ, यति बेला देख्न सक्नुहुन्छ 61 सालदेखि मुठीदानद्वारा सञ्चालित हिमालय वृद्धाश्रमका यी वृद्ध वृद्धाहरूलाई तपाईँले सकेको दान गर्नुहोस्, पक्कै पनि तपाईँको पुण्यको यात्रा तय हुन्छ। मैले अघि नै भनिसकेको छु। अब भने दर्शकवृन्द, आज तपाईँहरूलाई उहाँहरूले ल्याएको जति पनि भेटी छ यो आश्रमको लागि दान गर्न, त्यसको दृश्यतिर जोड्न चाहन्छु।
आदरणीय दिजु मिना श्रेष्ठ हुनुहुन्छ। उहाँले पनि दिजुको जन्म उत्सवको यो पावन अवसरमा सानो रकम हस्तान्तरण गर्न गइरहनु भएको छ, त्यसको दृश्य देखाइरहेका छौँ। दिजुले मिना श्रेष्ठ दिजुले 3000 रुपियाँ यो हिमालय वृद्ध आश्रमको लागि छुट्टै सहयोग गर्नुभएको छ। आदरणीय दिजु राधा अर्यालको 67औं यो जन्म उत्सवको पावन अवसरमा दर्शकवृन्द, तपाईँलाई यो आदरणीय व्यक्तित्व समाजसेवी राधा अर्यालज्यूको 67औं जन्म उत्सवको यो कार्यक्रमतिर जोडिरहेका छौँ। यति बेला हामीसँग मिना श्रेष्ठ दिदी हुनुहुन्छ, जो हामीसँग सँगै आउनुभएको थियो र राधा अर्यालज्यू बाहेक दिजुले पनि फेरि यो हिमालय वृद्धाश्रमलाई छुट्टै 3000 रुपियाँ सहयोग गर्नुभएको छ। नमस्ते दिजु, आराम हुनुहुन्छ नि?
नमस्ते, आरामै।
यो अहिले जस्तै राधा अर्याल दिजुको 67औं जन्म उत्सवको यो घडीमा हामी उपस्थित भएका छौँ र हिमालय वृद्धाश्रमको यो घरमा र थुप्रै वृद्ध वृद्धाहरू तपाईँ हाम्रो साथमा हुनुहुन्छ। यति बेला उहाँले आफ्नो तर्फबाट एउटा रकम यो वृद्धाश्रमलाई सहयोग गरिसक्नु भएको छ र फेरि तपाईँले यहाँको स्थिति र माहौल देखिसकेपछि तपाईँको हृदयले फेरि सहयोग गरौँ गरौँ भनेर बोल्यो। किन सहयोग गर्नुभयो यो 3000 रुपियाँ यो वृद्धाश्रमलाई?
यो मैले चाहिँ खासै विशेष चाहिँ त हाम्रो दिदीको जन्मदिन भएकोले उहाँको जन्मदिनको उपलक्ष्यमा मैले जुन उहाँलाई दिनुपर्ने उपहार थियो भने म यहाँ उहाँकै सहयोगको लागि उहाँलाई अलिक पुगोस् भन्ने हिसाबले गरेँ है। त्यो चाहिँ हो है, अरू केही होइन मेरो चाहिँ।
अहिले यहाँको जुन यो वृद्ध वृद्धाहरू देखिरहनु भएको छ, हिमालय वृद्धाश्रमले यो मानवीय सेवा 61-62 सालदेखि मुठीदानद्वारा सञ्चालन गरिरहेको छ। यहाँ कुनै विदेशी सहयोग प्राप्त छैन। हामी पहिलोचोटि योभन्दा पहिला विदेशी सहयोग लिएर यो ठाउँमा उपस्थित भएका थियौँ। के भन्न चाहनुहुन्छ आदरणीय यो हिमालय वृद्धाश्रमका सञ्चालक समितिमा रहनुभएका महानुभावहरूलाई?
भन्नु त के भन्नु र, मैले पनि अब पहिले नि यस्तरी नै युट्युबमा हेरेको थिएँ होइन, उहाँहरूलाई धेरै नै मुठीदानबाट मात्रै सहयोग रे, अब दायाँ बायाँ समितिहरू वडाहरू कतैबाट पनि सहयोग छैन रे। अनि त्यसपछि उहाँहरूको ट्याङ्कीहरू चुहियो, यस्तो यस्तोहरू कुराहरू सुनेको थिएँ। अनि हजुर उहाँको तपाईँ अब तपाईँको मार्फतबाट लमजुङको चिन्ह जाने साथीहरू उहाँ अमेरिकाबाटहरूले सहयोग गर्नुभयो अरे भनेको भएर अब हामीले चाहिँ यहाँ दिदीको जन्मदिन थियो, अनि उहाँले अब के गर्ने कसो गर्ने भन्ने सल्लाह गर्नु भएर यस्तो स्थितिमा हुनुहुन्छ, एकचोटि जाउँ न त त्यो कुन ठाउँ रहेछ कस्तो ठाउँ रहेछ भनेर हामी सहयोगको हिसाबले त्यहाँ यहाँ अलिकति उहाँहरूको केही न केही होस् होइन, उहाँहरूलाई सहयोग होस् भन्ने सोचले आयो। उहाँ पनि हामी जस्तै त हुनुहुन्छ, सबै बुढाबुढी आमाहरूले स्याहार्नु यो गर्नु नि उहाँको सेवा नै धेरै ठुलो धर्म हो उहाँको होइन, त्यस भएर उहाँलाई सहयोग हुन्छ कि भन्ने हिसाबले आयो। त्यहाँभन्दा त सुनेको भन्दा त अब देखेको त प्रत्यक्ष त झन् होइन, त्यो त अचम्मै भयो नि। अब मतलब कि धेरै नै यहाँ अवस्था त नाजुक नै रहेछ होइन, हो रहेछ उहाँले भन्नुभएको कुरा साँच्चै रहेछ भन्ने कुरा हामीले आएर आँखाले देखेपछि प्रत्यक्ष देखेपछि त हामीलाई हो रहेछ, उहाँहरूलाई त गर्नै पर्ने रहेछ। भएसम्म अझै यस्तै अन्नदाताहरू आउनुहुन्छ भेट्नुहुन्छ भने हामी त्यस्तैले पनि सहयोग गर्छौँ अझै पनि, त्यसमा हाम्रो भन्नु त्यही नै।
हस् त, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई। दर्शकवृन्द, हिमालय वृद्धाश्रमको यो घरमा निकै दुःख छ र 40 जना वृद्ध वृद्धा र 2 जना बालबालिकाहरू यो ठाउँमा आश्रित हुनुहुन्छ, जसले 61-62 सालदेखि मुठीदानद्वारा यो अभियान चलाइरहनु भएको छ र सामाजिक कार्यमा आफूलाई समर्पित गरिरहनु भएको छ। यति बेला हामीसँग यस संस्थाकी अध्यक्ष हुनुहुन्छ आदरणीय दिजु सरला पन्थी र यस संस्थाकी कोषाध्यक्ष हुनुहुन्छ आदरणीय व्यक्तित्व समाजसेवी शोभा सापकोटा। उहाँहरूलाई स्वागत गर्दै छोटो कुराकानी गर्न गइरहेको छु। दिजु, यहाँलाई हार्दिक स्वागत छ, नमस्ते।
नमस्ते बाबु, धन्यवाद। सर्वप्रथम त म यो गल्वन्दी रोधिघरलाई म धेरै धेरै एकदम प्रेम अर्याल भाइ र निरज कुँवर भाइलाई म धेरै धेरै हृदयदेखि नै म एकदम धन्यवाद व्यक्त गर्न चाहन्छु। आज हजुरहरूले गर्दा नै अब अहिले हाम्रो राधा दिजूको जन्मदिन मनाउन र हाम्रो जुन एकदम पुल हुनुहुन्छ मिना श्रेष्ठजी दिजू र आउनुभयो र अब यसरी नै हजुरहरूले प्रचार गरेर एक अर्को एक अर्को गरेर गर्नुभयो र आज जन्मदिन मनाउन आफू यस्तो कोरोनाको टाइममा पनि उहाँले केही आफूलाई केही प्रवाह नगरिकन यस हिमालय वृद्धाश्रमका बुवा आमालाई अब आफूहरू फेरि एकदम आफ्नो सासू बुवा मुवाको अब तिथि भोलि र पर्सि भन्नुभएको होइन, उहाँको त्यस्तो बावजुदमा पनि उहाँहरू यहाँ आएर आफ्नो म टिका लाउँदिनँ, म केक काट्दिनँ, म टिका लाउनको साटो मैले केक काट्नको साटो म यस हिमालय वृद्धाश्रमका बुवा आमाहरूलाई म चाहिँ केही सहयोग हस्तान्तर गर्छु र म यो फ्रुटीहरू बिस्कुटहरू पनि म केही सहयोग गर्छु भनेर उहाँ आउनुभयो। किनभने अहिले अब जन्मदिन मनाउन त घरमा केक काटेर अहिले यो जति पनि उहरू छन् नि भित्र आफ्नो अन्तरात्माबाट नै सामाजिक भावना नहुने हो भने जो कोही पनि अब अहिले मजासँग घरमा अब के अरे खसी काटेर उ गरेर केक काटेर मान्छे बोलाएर खुवाउन पनि सक्नुहुन्थ्यो। तर उहाँहरू किनभने अति मनको धनी समाजसेवी भएर नै अहिले वृद्ध बुवा आमाहरू आएर उहाँले चाहिँ एकदम आफ्नो जन्मदिन 68औँ जन्मदिन मनाउनु भयो। उहाँलाई सुस्वास्थ्य दीर्घायु होस्, उहाँको उत्तरोत्तर प्रगतिको कामना होस् र बुवा आमाको आशीर्वाद लागोस् र आगामी दिनमा पनि जस्तै अब उहाँको छोरा छोरी अब अर्याल परिवारलाई एकदम उत्तरोत्तर प्रगतिको कामना र बुवा आमाको आशीर्वाद लागोस् भन्न चाहन्छु। र हाम्रो यो अब जस्तै अब मैले गल्वन्दी रोधी घरको बाबुहरूलाई चाहिँ गत यो लकडाउनको बेलामा पनि उहाँहरूले हाम्रो यो समस्या, पानीको समस्या, ट्याङ्की फुटेको समस्या उहाँहरूले देख्नुभयो र उहाँहरूले चाहिँ अमेरिकामा रहनुभएका भाइहरूबाट उहाँहरूले चन्दा सङ्कलन गरेर हाम्रो यहाँ पानीको समस्या उहाँहरूले टारिदिनु भयो। त्यसमा पनि यो गल्वन्दी रोधी घरलाई पनि म हृदयदेखि नै हजुरहरूलाई धेरै धेरै धन्यवाद र आगामी दिनमा पनि उहाँहरूले भन्नुहुन्छ, दिदी केही पऱ्यो भने हामीलाई फोन गर्नुहोस्, हामी तपाईँहरू कहाँ जति बेला पनि हामी आउन तयार छौँ भनेर उहाँहरूले भन्नुभयो। किनभने यो भगवान्ले पनि त आँट म पुर्याउँछु भन्नुहुन्छ अरे के, त्यसरी नै उहाँहरू एउटा भगवान् रूपी भएर चाहिँ यो यस हिमालय वृद्धाश्रममा उहाँहरू आउनुभएको होला भन्छु है मैले चाहिँ। अनि अहिले कहिलेकाहीँ दिदी हामीलाई किन फोन गर्नु भएन, हामी पनि त छौँ नि भनेर उहाँ बाबुहरूले हामीलाई भनिराख्नुहुन्छ। तर अब त्यो फोन गर्न पनि कस्तो नि, अब हामीलाई चाहिँ अब त्यो कसलाई भन्ने होला कसलाई भन्ने होला भन्दाखेरि त्यति बेला दिमागमा आउँदैन के, तर भगवान्ले फेरि एउटा एउटा पठाइदिनुहुन्छ कि। त्यही भएर अब हामी अब हजुरहरूलाई फोन पनि गर्छौँ होइन, त्यस्तै पऱ्यो भने हामी एकदम हजुरहरूलाई हामीले मनमुटुमा राख्यौँ र हाम्रो हिमालय वृद्धाश्रमको बुवा आमाहरूले पनि हजुरहरूलाई मनमुटुमा राख्नु भएको। त्यस्तै अघि बुवा रुनुभयो है, अनि त्यसमा पनि अब किनभने भित्र अलिकति सामाजिक नहुने हो भने यस्ता बुवा आमाहरू देखेर नै बुवा सायद बुवाको भित्र अन्तरात्माबाट आँसु झरेको होला। त्यसमा बुवालाई धैर्य धारणा गर्ने शक्ति प्रदान गरून् भगवान्ले। बुवा अब यस्तै हो होइन, अब त्यही भएर हजुर पनि एकदम शक्ति, बा आमाहरूको शक्तिले हजुरहरूलाई पनि आशीर्वाद लागोस् भन्दै मेरो आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। नमस्ते।
हस् त, धेरै धेरै धन्यवाद छ दिजु। त्यस्तै दर्शकबिन, यति बेला हामीसँग यस संस्थाकी कोषाध्यक्ष हुनुहुन्छ शोभा सापकोटा दिजु। दिजूसँग छोटो कुराकानी गर्छु, दोस्रोचोटिको भलाकुसारी हो यो उहाँसँग पनि। नमस्ते दिजु, आराम हुनुहुन्छ?
नमस्कार। हजुर हजुर, एकदम आरामै।
आज हामी यो जन्म उत्सवको दिनमा उपस्थित भएका छौँ र विशेष गरी आदरणीय व्यक्तित्व समाजसेवी राधा अर्यालज्यूको आज 67औँ जन्म उत्सव छ र यसैको सिलसिलामा आज हामी तपाईँको बिचमा उपस्थित भएका छौँ। के भन्न चाहनुहुन्छ आजको दिनलाई?
म चाहिँ सर्वप्रथम त निरज कुँवर दाई र भाइ प्रेम अर्याल भाइलाई नै गल्वन्दी रोधी घर मार्फत चाहिँ आज यहाँसम्म आएर उहाँहरूलाई लिएर आउनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र राधा अर्याल ज्यूको 67औँ जन्मदिनको अवसर पारेर यस हिमालय वृद्धाश्रममा रहनुभएका असहाय वृद्ध बाआमाहरूको लागि भनेर सेवाको लागि यसरी यहाँको अप्ठ्यारो बुझेर उहाँले चाहिँ हजुरहरूकै गल्वन्दी रोधी घरको उसबाट हेरेर अनि इन्द्रेणी मार्फत हेरेर चाहिँ यहाँसम्म आइदिनु भएकोमा राधा अर्यालज्यूलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु। बुबा आमाको आशीर्वाद धेरैभन्दा धेरै लागोस्, उहाँहरूको चाहिँ उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछु र उहाँको सम्पूर्ण परिवारलाई चाहिँ सुस्वास्थ्य र दीर्घायुको पनि कामना गर्न चाहन्छु। आगामी दिनहरूमा पनि हाम्रा यहाँ रहनुभएका यी असहाय अशक्त बुवा आमाहरूको लागि यसरी नै हजुरहरूले हेरेर अब कहिलेको कहिलेको हामीलाई अप्ठ्यारो पर्दा त आइराख्नु नै भएको छ। कता कता देखेर कतिलाई त यो हिमालय वृद्धाश्रम कुन ठाउँमा छ, कहाँ होला भन्ने कतिलाई थाहा नै छैन। यही नजिक रहनु भएको होला नि हो र, यता नजिकै छ र भन्ने छ होइन। हाम्रो चाहिँ यो हिमालय वृद्धाश्रम अब गुङ्गाबु टोखा 9 मा चाहिँ पर्छ। यसको सम्पर्क नम्बर चाहिँ 9851000257 रहेको छ। यदि यो हिमालय वृद्धाश्रमका बुबा आमाहरूलाई हजुरहरूले भेट्न चाहनुहुन्छ भने यो नम्बरमा सम्पर्क गरेर हजुरहरू चाहिँ हिमालय वृद्धाश्रममा आइपुग्न सक्नुहुन्छ। र गल्वन्दी रोधी घर मार्फत हजुरहरू दुईजना प्रेम भाइ र हजुर निरज कुमारज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र राधा अर्यालज्यूलाई जन्मदिनको फेरि पनि शुभकामना दिन चाहन्छु र उहाँको चाहिँ सासू ससुरा अर्थात् बुवाको बुबा आमाको दिवंगत आत्माले पनि शान्ति पाओस्, वैकुण्ठमा बास होस् र यस्तो कोरोनाको महामारीको बेलामा यस्तो अवस्थामा पनि उहाँहरू चाहिँ एउटा हाम्रो वृद्ध बा आमाहरूलाई सम्झेर यहाँसम्म आइदिनु भएकोमा उहाँहरूलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ हिमालय वृद्धाश्रमको तर्फबाट र यहाँ जति पनि हुनुभएका बुवा आमाको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै बुबा आमाहरूको आशीर्वाद धेरैभन्दा धेरै लागोस् हजुरहरूको परिवार सम्पूर्णमा भन्न चाहन्छु।
हस् त, धन्यवाद। दर्शकवृन्द, देखिसक्नु भएको छ हिमालय वृद्धाश्रमको वास्तविक चित्र। तपाईँलाई हामीले दुईचोटि चित्र प्रसारण गरेका छौँ। धेरै महानुभावहरूले अघिल्लो भिडियोलाई हेरेर सायद हिमालय वृद्धाश्रमसँग सम्पर्कमा आउनुभयो होला र सकेको दान पनि दिनुभयो होला। उहाँहरूको सिधा नम्बर हामीले तपाईँहरूलाई अघिल्लो भिडियोमा पनि प्रसारण गरेका थियौँ र आजको भिडियोमा पनि यसकी कोषाध्यक्ष शोभा सापकोटा दिजूले सिधै नम्बर तपाईँहरूलाई दिइरहनु भएको छ। यदि तपाईँ पनि हिमालय वृद्धाश्रमलाई डाइरेक्ट सहयोग गर्न चाहनुहुन्छ भने त्यो नम्बरमा आजै डायल गर्न सक्नुहुन्छ। जसको 67औं जन्मोत्सव छ, आदरणीय व्यक्तित्व समाजसेवी राधा अर्यालज्यूको उहाँको ज्वाइँ हुनुहुन्छ यति बेला हाम्रो साथमा। उहाँसँग छोटो कुराकानी गर्न गइरहेको, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर
आज आदरणीय व्यक्तित्व समाजसेवी राधा अर्यालज्यू हजुरको परिवारभित्रको सदस्य हुनुहुन्छ, उहाँको जन्मोत्सव छ, केही भन्न चाहनुहुन्छ यति बेला?
हजुर, जन्मोत्सवमा सबैभन्दा पहिला त उहाँ मेरो अब नेपाली साइनो अनुसार प्रष्ट भएर हामीले भन्नुपर्छ सासु आमा हुनुहुन्छ र उहाँलाई जन्मदिनको 67 जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु। सबैभन्दा पहिला
हजुरको शुभ नाम चाहिँ बताइदिनु।
मेरो लामिछाने।
बेला हिमालय वृद्धाश्रममा हुनुहुन्छ तपाईँ र आफ्नो सासु आमाको जन्मोत्सव यही वृद्धाश्रममा मनाउँदै हुनुहुन्छ। हिमालय वृद्धाश्रमको वास्तविक चित्र देखेपछि कस्तो महसुस भइरहेको?
एकदम कहिलेकाहीँ हाम्रो घरमा पनि कुरा हुने गर्थ्यो, वृद्धाश्रममा मान्छेहरू किन आइपुग्छन्, कसरी आइपुग्छन् भन्ने बारेमा म पनि धेरै जिज्ञासा राखेर सुन्ने गर्थेँ। मेरो बुवा आमा पनि यता ससुरा बुवा र सासु आमा भन्दा पनि अलिकति धेरै बुवा मेरो आफ्नो लगभग लगभग अहिले अब 85-86 वर्षमा हुनुहुन्छ भने मम्मी दुईजनै मम्मी दुईपट्टिकै मम्मी चाहिँ बराबरी, आमाहरू दुईजनाकै बराबरी उमेरमै हुनुहुन्छ, एउटै उमेरमा हुनुहुन्छ। तथापि यो दुईतिरको कन्सर्नको पनि विषय भएको र समग्र राष्ट्रकै नेपालकै चाहिँ विषय भएको कारणले गर्दा यसरी यहाँ बुवा आमाहरू आइपुग्नको कारण र यहाँ चाहिँ आज यस हामीले यो जन्मोत्सव मनाउँदै गर्दाको कारण मलाई लाग्छ यो वृद्धाश्रममा आइपुग्नको तिनवटा कारणहरू हुनसक्छ। अभाव हुनसक्छ एउटा प्रभाव हुनसक्छ र अर्को चाहिँ समस्या हुनसक्छ जस्तो मैले लिएको छु। कति यहाँ अभावले नसकेर यहाँसम्म आइपुग्नु हुन सक्नुहुन्छ, कति चाहिँ छेउछाउमा देखेर प्रभावले आफ्नो घरमा भई भइकन पनि पठाउने हुनसक्छ, त्यो अवश्य पनि राम्रो काम होइन। र अर्को चाहिँ धेरै ठुलो समस्याले गर्दाखेरि आफ्नो घरभित्रको विभिन्न झैझगडा अथवा चाहिँ अन्य कुनै समस्या है, विभिन्न खालका समस्याले गर्दाखेरि चाहिँ यहाँ आइपुगेको हुनसक्छ। जस्तो जुनसुकै तरिकाले चाहिँ यहाँ आइपुग्नु भएको भए तापनि यदि कसैले यो वृद्ध हुनुलाई चाहिँ समस्या मान्ने र आफूसँग अलिकति थोरैलाई चाहिँ सेयर गर्न नसकेर अभावलाई, सानोतिनो अभावलाई पनि चाहिँ र प्रभावलाई र मेन चाहिँ प्रभावलाई चाहिँ मानेर चाहिँ यदि यहाँ कोही आइपुग्नु भएको छ र कसैको आफ्नो नजिकको परिवारजनहरू हुनुहुन्छ, आफन्त हुनुहुन्छ, छोराछोरी, नाति नातिना, अरू कोही दिदी बहिनी यसरी कोही हुनुहुन्छ भने तपाईँहरूले तुरुन्त उहाँहरूलाई आफ्नो घरमै सकभर राम्रो सेवा दिनलाई प्रयत्न गर्नुहोस्। होइन भने पनि यहाँ एउटा राम्रो सहयोग गरेर तपाईँ परिश्रम गरेर यहाँ ठुलो सहयोग पुर्याएर मात्रै चाहिँ यहाँ चाहिँ गर्नुहोला र सम्पूर्ण देश विदेशमा रहनुभएका अन्य सबैलाई पनि यहाँ चाहिँ लिएर आएर तपाईँहरूका सहयोगी हातहरूले यहाँ सहयोग गर्नुहोला भन्ने चाहिँ म सबैजनालाई अनुरोध गर्न चाहन्छु।
के भन्न चाहनुहुन्छ यो हाम्रो सामाजिक यात्रालाई?
अब तपाईँहरूको यस्तो सामाजिक यात्रामा लाग्ने मानिसहरू तथापि यो त्यति धेरै समाजमा पाइँदैन, तथापि त्यसमा चाहिँ तपाईँहरूले विभिन्न तरिकाले अब लिनुभएको ज्ञान शिक्षा तपाईँहरूको घरबाट पाउनुभएको ऊर्जाले मात्रै व्यक्तिहरू चाहिँ यहाँ आइपुगेका हुन्छन्। सङ्गतले चाहिँ साथीहरूले चाहिँ यसरी समाजसेवामा आइपुग्नु भएको हुन्छ। जहाँ तपाईँहरू यसरी समाजसेवा गरिराख्नु भएको छ यो धेरै ठुलो काम हो र यो धेरै पवित्र पनि काम हो। त्यसकारण तपाईँहरू सबैलाई चाहिँ यसरी चाहिँ विभिन्न व्यक्तिहरूबाट ऊर्जाहरू चाहिँ मिलिरह्यो भने यो काम गर्न अझ प्रेरित हुनुहुन्छ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि जहाँसम्म तपाईँहरूले यो सेवा गरिरहनु भएको छ तपाईँहरूलाई धेरै धेरै म धन्यवाद पनि भन्न चाहन्छु। र यसरी चाहिँ यहाँ बुवा आमाहरू चाहिँ अब जुनसुकै तरिकाले आइपुग्नु भएको भए तापनि यी कामहरूलाई चाहिँ अब तपाईँहरू हामी सबै मिलेर अब तपाईँहरूको मिडिया मार्फत हामीहरू सहयोगी हातहरू मार्फत चाहिँ यो कामलाई चाहिँ सक्षम बनाएर उहाँहरूलाई चाहिँ सुखी बनाएर जति सके अलिकति बढी सुविधाहरू चाहिँ प्रदान गरेर राख्न सक्यौँ भने भोलि पर्सि हामी पनि ले चाहिँ हामीलाई पनि केही अब एउटा सन्तोष मिल्नेछ र हामी पनि हाम्रा अहिले हाम्रा जुनियर हामीभन्दा मुनियाडाका जेनेरेसन पुस्ताहरूले पनि हामीलाई चाहिँ यी चिजहरू देखाउँदै हामीले यसरी चाहिँ कार्यक्रमहरू गर्दै गइराख्यौँ भने र हामी पनि भोलि यहाँ कुनै पनि तरिकाले आइपुग्थ्यौँ भनेदेखि त्यहाँ नआइपुग्नुपर्ने वातावरण पनि बन्न सक्छ। त्यसकारण यो चाहिँ प्रेरित गर्ने चाहिँ एउटा ठुलो काम, साहसिक काम र समाजलाई चाहिँ सचेत तुल्याउने कामहरू तपाईँहरूले गरिरहनु भएकोले तपाईँहरू यो मिडियालाई म धेरै धेरै धन्यवाद भन्दै र हाम्रा विभिन्न पुस्ताहरूलाई यसरी चाहिँ काम नगर्नको लागि, सकभर सहयोग गर्नको लागि, घरमै राखिदिनको लागि चाहिँ म धेरै धेरै अनुरोध गर्दछु। र यो सहयोग गर्ने सम्पूर्ण मिडियालाई म तपाईँ मिडियालाई चाहिँ म यो गल्वन्दी हाम्रो रोधिघर मिडियालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, धेरै धेरै धन्यवाद छ यहाँको आफ्नो विचारको लागि।
हस्, thank you, धन्यवाद।
यहाँलाई स्वागत छ।
धन्यवाद।
नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते। आरामै छु।
हजुरको शुभ नाम चाहिँ?
शाम्भवी पाण्डे।
शाम्भवी पाण्डे। आज यति बेला आफ्नी हजुरआमाको जन्म उत्सव मनाउन यो वृद्धाश्रममा हजुर आउनुभएको छ। हजुरआमाको आज जन्म उत्सव छ, ह्याप्पी बर्थडे छ। के भन्न चाहनुहुन्छ हजुरआमालाई?
ह्याप्पी बर्थडे भन्न चाहन्छु।
ह्याप्पी बर्थडे भन्न चाहनुहुन्छ?
हजुर,
अरू केही भन्न चाहनुहुन्छ?
चाहन्छु।
के भन्न चाहनुहुन्छ भनिदिनुहोस् त।
म नि मेरो बर्थडे यहीँ मनाउँछु भनेर भन्न चाहन्छु।
तपाईँको बर्थडे यहीँ मनाउँछु भन्नुहुन्छ, किन मनाउनुहुन्छ? देखिरहनु भएको छ धेरै बुढाबुढी आमाहरू हुनुहुन्छ, तपाईँ हाम्रा आमाहरू किन के चिजले चाहिँ मेरो बर्थडे नि यहीँ मनाउन पाए हुन्थ्यो जस्तो लाग्यो?
बुढी आमाहरूको दुःख देखेर।
बुढी आमाहरूको दुःख देखेर तपाईँको मन एकदम दुखित भयो र उहाँहरूको सेवामा केही नभए यो वर्षको बर्थडे चाहिँ मनाउन पाएँ भने म खुसी हुन्थेँ भन्ने लागेको छ तपाईँलाई, होइन?
हजुर,
हस् त, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई।
धन्यवाद।
दर्शकवृन्द, निरन्तर मानवीय सेवा गरौँ भन्ने यो अर्याल परिवारले आज तपाईहरुले देखिसक्नु भएको छ। राधा अर्यालज्यूको जन्मोत्सवको दिनमा हिमालय वृद्धाश्रममा सहयोग गरिरहेको छ। अर्याल परिवार 3 दिनसम्म निरन्तर आफ्नो एउटा अभियानमा व्यस्त छ। जस्तै आदरणीय व्यक्तित्व समाजसेवी राधा अर्यालज्यूकी सासू आदरणीय व्यक्तित्व समाजसेवी नारायण प्रसाद अर्यालज्यूको ममतामयी माता बालकुमारी अर्यालज्यूको भोलि 12औं पुण्यतिथि छ। यो काममा पनि उहाँहरूलाई जोडिनु पर्नेछ भोलिको दिनमा। त्यस्तै पर्सिको दिन रहेको छ आदरणीय व्यक्तित्व राधा अर्यालज्यूको ससुरा नारायण प्रसाद अर्यालज्यूको पिताजी नन्द प्रसाद अर्यालज्यूको 7औं मासिक तिथि रहेको छ। त्यो काममा पनि जोडिनु पर्नेछ। यस्तो पीडाको बावजुद पनि आज हिमालय वृद्धाश्रमको यो प्राङ्गणमा आएर यति धेरै वृद्ध वृद्धाहरूको सेवा गर्नुभएको छ। आफ्नो जन्मोत्सवको दिनमा आदरणीय व्यक्तित्व समाजसेवी राधा अर्यालज्यूको आगामी भविष्य, आगामी दिनका यात्राहरू निकै सुखद हुन्, यही शुभकामना उहाँलाई व्यक्त गर्दै यो हिमालय वृद्धाश्रमलाई तपाईँले पनि सकेको सहयोग गरिदिन संसारभरिबाट हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण तमाम दर्शक महानुभावहरूमा आग्रह गर्दै यति बेला क्यामेरामा हुनुहुन्थ्यो गल्वन्दी रोधिघरका निर्देशक चलचित्र गायक प्रेम अर्यालको साथमा म साजन कुँवर निराजन पनि बिदा चाहन्छु। हस्त नमस्ते।